हेलो नमस्ते, welcome to मज्जाको कुकिङ युट्युब च्यानल। आज पनि मैले हजुरहरूको लागि एकदमै मिठो अचारको रेसिपी लिएर आएको छु, जुन चाहिँ मेरो एकदमै फेभरेट अचार हो, जुन रहेको छ गुन्द्रुक र भटमासको एकदमै मिठो अचार। अब लागौँ है त गुन्द्रुक र भटमासको अचार कसरी एकदमै मिठो तयार पार्न सकिन्छ। यसको लागि सुरुमा हामीलाई चाहिन्छ एकदमै मसिनो गरेर काटेको टमाटर। तपाईहरूलाई आवश्यक पर्ने जति टमाटर काटिसकेपछि अब यसको लागि नभई नहुने भन्दा पनि भएसम्म एकदमै राम्रो हरियो लसुनको पत्ता। हरियो लसुनको पातले गुन्द्रुकको अचारलाई एकदमै स्वादिष्ट बनाउँछ। यसलाई पनि हजुरहरूले एकदमै मसिनो गरी काट्नुहोला भिडियोमा देखाए अनुसार। लसुनको पात काटेर रेडी गरिसकेपछि अब यसमा हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी काटेर राख्नुहोला। साथसाथै मसिनो गरी काटेर धनियाँ पनि रेडी गरेर राख्नुहोला। लागौँ यसको लागि के के सामान तयार पार्यौ त। सुरुमा हामीलाई गुन्द्रुक चाहि नै हाल्यो, त्यसपछि भटमास पनि चाहिन्छ, हरियो र सुकेको खुर्सानी, मसिनो गरी काटेको टमाटर र लसुनको पत्ता र धनियाँ। अब एउटा कराईमा आवश्यकता अनुसार तेल राख्नुहोस्। त्यसपछि तेलमा थोरै मेथीको दाना र रातो सुकेको खुर्सानीलाई फुर्याउनुहोस्। सँगसँगै आवश्यकता अनुसार भटमास पनि राख्नुहोस् र त्यसलाई राम्रोसँग चलाएर फ्राई गर्नुहोस्। तर खुर्सानी चाँडै नै डढ्ने भएकाले यसलाई चाहिँ हजुरहरूले हल्का फ्राई हुने बित्तिकै निकालेर राख्न सक्नुहुन्छ। र भटमास चाहिँ पटटट्ट पड्किने जेलसम्म चाहिँ हजुरहरूले भुट्नुपर्ने हुन्छ। अथवा पड्केन भने यो भटमासको चाहिँ बीचबाट फुटेको जस्तो हुन्छ। त्यतिको भइसकेपछि चाहिँ भटमास पाक्यो भन्ने चाहिँ हजुरहरूले अड्कल लगाउन सक्नुहुन्छ। र यो राम्रोसँग फ्राई भइसकेपछि यसलाई पनि हजुरहरूले एउटा भाँडामा निकालेर राख्नुहोला। र त्यसै तेलमा हजुरहरूले थोरै बेसार राखेर गुन्द्रुकलाई पनि एकदमै राम्रोसँग फ्राई गर्नुहोला। गुन्द्रुक चाहिँ फ्राई भयो भनेर कसरी थाहा पाउने भन्दाखेरि यसको कलर चेन्ज हुन्छ अनि सेतो सेतो भएर फ्राई भएको जस्तो हुन्छ। हेर्नुहोस् त, भिडियोमा पनि देख्न सक्नुहुन्छ। यत्तिको भइसकेपछि गुन्द्रुक पनि राम्रोसँग फ्राई भइसक्यो। यसलाई पनि हजुरहरूले एउटा भाँडामा निकालेर राख्नुहोला। त्यसै तेलमा हजुरहरूले मसिनो गरी काटेर राखेको टमाटरलाई राख्नुहोस् र आवश्यकता अनुसार नुन पनि राखेर कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानीलाई पनि त्यसैमा राखेर राम्रोसँग चलाउनुहोस् र हजुरहरूले एउटा प्लेटले त्यसलाई छोपेर एकदमै राम्रोसँग गल्ने गरी पकाउनु पर्ने हुन्छ। यसलाई हजुरहरूले राम्रोसँग पकाउनु पर्छ। यदि राम्रोसँग गलेको छैन भने हजुरहरूले एउटा घोल्ने भाँडाले चाहिँ मजाले थिचेर लतक्क गल्ने गरी पकाउनु पर्ने हुन्छ। भिडियोमा देखाए जतिको पाकिसकेपछि लगभग यो रेडी भइसक्यो। अब लागौँ अचार मोल्नतर्फ। एउटा बाउल लिनुहोस्, त्यसमा चाहिँ हजुरहरूले भुटेर राखेको गुन्द्रुकलाई राख्नुहोस्। यो एकदम राम्रो जुरुम जुरुम हुने गरी फ्राई भइसकेको हुन्छ, त्यसैले यसलाई चाहिँ हजुरहरूले सबैलाई मसिनो गरी मिचेर धुलो जस्तो बनाउनुहोस्। यत्तिको मसिनो बनाइसकेपछि अघि हामीले भुटेर रेडी गरेको भटमासलाई पनि यसैमा राख्नुहोस्। हरियो लसुनको पत्तालाई पनि यसैमा राख्नुहोस्। 2-4 थोपा मात्रै कागतीको रस राख्नुहोस्। पिसेर राखेको टिमुरको धुलोलाई पनि यसैमा राख्नुहोस् र धनियाँलाई पनि यसैमा राखिसकेपछि अघि हामीले पकाएर राखेको टमाटरको पेस्टलाई पनि यसैमा राख्नुहोला। यति सबै मसलाहरू सरसामग्रीहरू हामीले राखिसकेपछि सफा हातले यसलाई एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ। र अघि हामीले फ्राई गरेर निकालेर राखेको रातो खोर्सानीलाई पनि मजाले हातले माडी माडी टुक्रा पार्नुहोला। यसले चाहिँ अचारको स्वादलाई एकदमै मिठो बनाउँछ। यो अचारलाई चाहिँ हजुरहरूले 1-2 मिनट चाहिँ राम्रोसँग मोल्नुपर्ने नै हुन्छ। यसलाई राम्रोसँग मोलेर तयार पारिसकेपछि अब यो गुन्द्रुक र भटमासको अचार सर्भ गर्नको लागि रेडी भइसक्यो। हजुरहरूले यसलाई खानासँग, रोटीसँग, खाजासँग जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले तयार पारेको रेसिपी कस्तो लाग्छ? यदि मनपर्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको रेसिपी यति नै। म अर्को एकदमै मिठो रेसिपी लिएर यहाँहरू सामु आउने नै छु। तबसम्मको लागि मिठो खाउँ, स्वस्थ रहौँ, ह्याप्पी कुकिङ।